प्रतिफलमूलक छ भन्ने लाग्छ मलाई, किन धेरै राम्रा सुझावहरू प्राप्त भएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पर्यटन बोर्डका माध्यमबाट हामीले निजी क्षेत्रलाई उत्प्रेरित गर्ने र निजी क्षेत्र फ्रेन्डली सरकार बन्नुपर्छ, मन्त्रालय बन्नुपर्छ भनेरै धेरै प्रयास भएको छ र निजी क्षेत्र आश्वस्त पनि छ। हामीले अहिले पछिल्लो दिनमा जति पनि नीतिहरू अगाडि सारेका छौँ, अध्यादेशका माध्यमबाट पनि हामीले केही विषयहरू आए र अहिले उद्योग सरहको मान्यता होटेल लगायत पर्यटन क्षेत्रसँग सम्बद्ध व्यवसायहरूले प्राप्त गर्नुभएको छ यो पछिल्लो बजेटबाट। त्यसले गर्दा निजी क्षेत्र चाहिँ उत्साहित भएको छ। निजी क्षेत्र उत्साहित भएपछि मात्रै पर्यटन क्षेत्रको विकास हुन सक्दो रहेछ भन्ने कुरा यसमा कसैको दुई मत छैन। यो नागरिक उड्डयन क्षेत्र हवाईको क्षेत्र होस् अथवा पर्यटन पूर्वाधारको क्षेत्र होस्, सबैतिर त्यसको सक्रियता बढ्छ नै। त्यो दिशामा पर्यटन बोर्ड हाम्रो एक प्रकारले थिङ्क ट्याङ्क पनि हो। पर्यटन बोर्ड एक प्रकारले हाम्रो मन्त्रालयको योजना आयोग पनि हो र पर्यटन बोर्डले हरेक कुरालाई ब्युटिफिकेसन गर्ने, क्रिएटिभ ढङ्गले यसरी लैजाउँ भन्ने दिशामा चाहिँ निजी क्षेत्र र सरकारको बिचमा बसेर हामीलाई एउटा बाटो देखाउने काम गर्नुपर्छ भन्ने ढाँचाबाटै हामीले पर्यटन बोर्डलाई सक्रिय गराइरहेका छौँ। त्यसका परिणामहरू सकारात्मक देखिएलान् भन्ने ठाउँ। अरू थुप्रै विषयहरू जोडिएकै कारणले, पर्यटन क्षेत्रसँग थुप्रै विषयहरू जोडिएका कारणले नै हामीले यो नेसनल टुरिज्म डायलग भनेर प्रधानमन्त्रीज्यूकै उपस्थितिमा बस्यौँ। अघि दीपकजीले चर्चा गर्नुभयो। त्यसमा माथि सङ्घ तहका मन्त्रालय र निकायहरूलाई पनि हामीले निम्त्याएका थियौँ। वन मन्त्रालय, अर्थ मन्त्रालय लगायत मन्त्रालय, भौतिक मन्त्रालय, तिनका निकायलाई पनि निम्त्याएका थियौँ। तीन तहलाई पनि निम्त्याएका थियौँ, स्थानीय तह, प्रदेश र सङ्घ, तिनै तह पनि त्यहाँ थियो। निजी क्षेत्रका पनि मुख्य मुख्य व्यावसायिक संस्थाहरू त्यहाँ हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूले नै पुरै त्यो समय हामीसँग बसेर अब यसलाई अलिकति कार्यकारी दिशामा लैजाउँ, यसलाई एक्जिक्युटिभ बाटोमा लिएर जाउँ भनेर त्यो खालको बृहत जुन हाम्रो डायलग थियो त्यसलाई अझ सानो बनाउने कुरा उहाँले गर्नुभएको छ, प्रधानमन्त्रीले मार्गनिर्देश गर्नुभएको छ। यो बजेट निर्माणको प्रक्रियामा सबैजना अल्झिनु परेको कारणले त्यो ढिलो भएको छ। अब हामी चाँडै त्यसलाई कार्यान्वयनमुखी बहसमा, डायलगमा लिएर जान्छौँ र कसले के गर्नुपर्ने, यो 500को नोटसँग सम्बन्धित विषय, 1000को नोटसँग सम्बन्धित विषय, अर्थ मन्त्रालयसँग सम्बन्धित विषय भयो, इमिग्रेसनसँग सम्बन्धित कुराहरू, भिसासँग सम्बन्धित कुराहरू, श्रमसँग सम्बन्धित कुराहरू, यी सबै जोडिएका विषय, वनसँग सम्बन्धित कुराहरू जोडिएको कारणले हामीले यसलाई अब एउटा खाका बनाउने र त्यही खाकालाई नै टेकेर दशक घोषणा भइसकेको थियो पहिले 22 र 32, तर यो कोरोना यो आदि कारणले चाहिँ यो कार्ययोजना नै बनेन। हामी यो कार्ययोजना बनाउने चरणको अन्तिम अवस्थामा छौँ, अब बन्दैछ। यसलाई बरु 25-35 गर्ने हो कि भन्ने दिशामा छौँ। यी सबै विषयहरूलाई हामी त्यहाँ व्यवस्थित गर्छौँ र पहिलो वर्ष के गर्ने, दोस्रो के गर्ने, दशौँ वर्ष पुग्दा के गर्ने भन्नेमा छौँ। तर यो सबैका लागि पनि समस्या के देखिन्छ भनेदेखि बजेटकै अभाव देखिन्छ। सरकारको बजेटबाट धेरै कुरा गर्न सकिने जस्तो छैन। त्यसैले निजी क्षेत्रलाई कहाँ कहाँ अगाडि सार्न सकिन्छ भन्ने ढङ्गले हामीले सोचिरहेका छौँ। ती विषयलाई त्यसरी समाधान गर्छौँ र यो समीक्षा गर्नुपर्छ भन्नुभएको थियो मान्य भीम आचार्यले। हामी वास्तवमै समीक्षाको चरणमा छौँ। सचिव पनि अहिले नयाँ आउनुभएको छ। म आएपछि 3जना सचिव मन्त्रालयमा आइसक्नुभयो उहाँ समेत। पहिलेको दुवैजना सचिव रिटायरको अवस्थामा हुनुहुन्थ्यो। अब अहिलेको सचिव अलि लामो समय बस्ने गरी आउनु भएको छ भन्ने लाग्छ। यो कुराले पनि अर्थ किन राख्दो रहेछ भनेदेखि प्रशासनिक संयन्त्रलाई भने जस्तो चाहिँ विश्वासमा लिएर परिचालित गर्न सकिएन भने त्यसका कठिनाइहरू हुने रहेछन्। मैले उहाँलाई नै भनेको छु, मैले समितिमा भन्न केही अप्ठ्यारो छैन। इस्युहरू सबै थाहा भइसक्यो मलाई, एक एक मसिनो गरी थाहा छ। 35-40वटा जति निकाय छन् नेपाल पर्यटन बोर्ड लगायत, ती सबैका इस्युहरू कण्ठस्थ छ मलाई।
तर त्यो इस्युहरूलाई परिणाममा पुर्याउनका लागि प्रक्रिया चाहिन्छ। त्यो प्रक्रिया अगाडि बढाउने कुरामा जताततै जटिलता देखिन्छ, कसैले पनि हिम्मत गरिरहेको हुँदैन। अस्ति भर्खरै पशुपतिमा त्यो यो इलेक्ट्रिक सब उसकोमा 14 जना मान्छेहरू निलम्बनमा पर्नुभयो। त्यसैले यस्ता जटिलताहरूलाई चाहिँ अब हामीले फुकाउने दिशामा पनि यस्ता जटिलताहरूका मा चाहिँ विश्वस्त भएर आत्मविश्वासले काम गर्ने वातावरण पनि बनाउनुपर्छ। अब संसद र संसदको समितिको काम पनि त्यो हो जस्तो लाग्छ। काम के गर्ने, कसरी गर्ने, कसरी चाँडो गर्ने भन्दा पनि कसरी चाहिँ कामहरू बरु गर्नुभन्दा नगर्दाखेरि सजिलो हुन्छ कि हुन्थ्यो कि भन्ने समग्र मेन्टालिटी भएको अवस्थामा काम फत्ते गर्न गाह्रो छ। त्यो दिशामा चाहिँ अब हामी अलि तदारुकताका साथ लाग्छौँ भन्ने लाग्छ मलाई। यही समीक्षा गर्छौँ र अगाडि बढ्छौँ। यो नाथमको चाहिँ साँच्ची नै यसको जनशक्ति अत्यन्तै महत्त्वपूर्ण छ। इन्ट्रान्स पनि पुरै फेयर छ, निस्केको जनशक्ति पनि कहीँ खाली छैन। विदेश जान चाहे पनि विदेश जान्छन्, यहीँ पनि काम पाउँछन्। तर यो यस यहाँ रवि भवनपछि हामीले उसमा विस्तार भएको छ, यो बर्दिवासमा त्यो दोस्रो ठाउँमा विस्तार भएको छ। पछि नेपालगञ्जमा गर्ने भनेर कुरा पनि भएको रहेछ, मान्य धवल शमशेर मेयर हुनुभएकै बेला कुरा सुरु भएको रहेछ सायद। त्यो एउटा जग्गा पनि रहेछ। पछि त्यो जग्गामा गर्ने सन्दर्भमा कुरा हुँदाखेरि त्यो जग्गा लिएर गर्दाखेरि झनै चाहिँ यहाँको आर्थिक अवस्था यस्तै छ, कसले लिने, कसले जिम्मा लिने, कसरी गर्ने। नाथम पनि यहाँको पैसाले यहाँको शुल्कले यहीँ चलेको छ, सरकारले धेरै ठुलो सहयोग गर्न सक्ने अवस्था छैन। त्यसरी अब कुन मोडालिटीमा चलाउने भन्नेमा कठिनाइ भएको छ। निजी क्षेत्रलाई त्यसमा समावेश गर्ने कि स्थानीय तहलाई त्यसमा समावेश गर्ने कि नाथम ल्याउनुहोस्, खोलिदिनुहोस्, आउनुहोस् भन्ने माग सबैतिर छ। धनगढीमा पनि त्यहाँको मेयरले त्यही भन्नुभएको छ, धनगढीमा सुरु गराउनु भन्नुभएको छ।
प्रदेश सरकारहरूसँग समन्वय
यो तीन तहका सरकारहरूसँग गर्दा हुन्छ कि
नगर्ने त्यो चाहिँ अहिले।
यो एकदमै सही कुरा हो, किनकि यसको जनशक्ति जुन क्वालिटीको हामी बनाउँदैछौँ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसले चाहिँ धेरै अहिले फ्रान्समा चाहिँ इन्टर्नसिप दोहोरो चल्छ, त्यहाँका विद्यार्थी यहाँ आउँछन्, हाम्रा विद्यार्थी वर्षेनी त्यहाँ जान्छन्। अहिले भियतनाममा अब इन्टर्नसिपको चाहिँ दुई भियतनाम र हाम्रो बिचमा पनि नाथमको बिचमा पनि सम्झौता भएको छ। त्यो यति महत्त्वपूर्ण जनशक्ति छ, यो चाहिँ विस्तार गर्नु चाहिँ अहिले अभाव छ। फेरि यो यस्तो जनशक्तिको सर्वत्र अभाव छ। त्यो दिशामा चाहिँ अब हामीले विस्तार गर्ने दिशामा कुन मोडालिटीमा जान सकिन्छ हामी चाँडै त्यो टुङ्गो गर्छौँ। यो तारागाउँ विकास समितिको सन्दर्भमा पनि अध्ययन गरियो, यो समितिले नै भन्यो, हामीले अध्ययन गऱ्यौँ। त्यसको सेयरको चाहिँ आकार पनि घटेको छ, त्यो बढाउनलाई पहिले के गर्न सकिन्छ पहिलो काम। दोस्रो चाहिँ जग्गा छ, केही जग्गा हामीसँग छ, तर त्यो जग्गा कस्तो समस्या देखिन्छ भने यो मैले भन्नै पर्छ, त्यो जहाँ होटेल छ, होटेलले अकुपाई गरेको ठाउँ छ, करिब आधा जमिन उसले अकुपाई गरेको छ, तर आधा बचेको जमिन चाहिँ त्यो प्रयोगै नहुने किसिमको चाहिँ क्षेत्रफल त्यसरी चाहिँ अकुपाई भएको रहेछ। धेरै त्यस्तो धेरै प्रयोग हुने ठाउँ चाहिँ एकदम कम छ, वरिपरि चाहिँ त्यस्तो खालको त्यो बेला त्यस्तो गरिया रहेछ। त्यो विषयमा चाहिँ कसरी त्यसलाई सल्टाउने, पहिलो हाम्रो सेयरको चाहिँ आकार बढाउने कुरा हामी 22% लगभगमा थियौँ, 9%मा झरेका छौँ। त्यो उपायमा अब उहाँहरू चाहिँ त्यसको होटल सञ्चालकहरू पनि त्यसमा धेरै रिजिड देखिनु भएको छैन। दोस्रो चाहिँ हामीसँग भएको बाँकी जग्गा उपयोग गर्ने विषयमा हामी सोचिरहेका छौँ। र अर्को चाहिँ अहिले उहाँहरूले दिने गरेको जुन भाडा छ त्यो भाडामा पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यो दिशामा चाहिँ हामीले त्यहाँको नेतृत्वलाई भनेका छौँ र उहाँहरू हामीले प्राप्त गरेको प्रतिवेदनका आधारमा त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने दिशामा त्यहाँको अथोरिटीलाई हामीले अराएका छौँ। त्यो काम अगाडि बढेको छ। र यो टिकटको विषय चाहिँ धेरै लाग्यौँ हामी, सक्दै नसकेको कारण चाहिँ के हो भनेदेखि यो हाम्रो नेपाल एयरलाइन्सको क्षमता नै यात्रु बोक्ने क्षमता अत्यन्त न्यूनतम भयो। बाहिरका विदेशका यात्रुहरू जम्मा 10% मात्रै बोक्न सक्ने, कसरी बढाउन सकिएला भनेर लिजमा लिने कुरा पनि एउटा उपाय हो। लिजमा लिने सन्दर्भमा पनि केही होमवर्क भइरहेको देखिन्छ, भइरहेछ अहिले। अर्को यसकै व्यवस्थापनको कुरा, सुधारको कुरा पनि अर्थ मन्त्रालय त्यो बेला उप प्रधानमन्त्रीदेखि लिएर हामीले पटक पटक यसमा छलफल गरेका छौँ, व्यवस्थापन सुधारको उपाय के हुनसक्छ। र अघि मान्य सदस्यले भन्नुभएको थियो यो हजुरले भन्नुभयो क्या, यो अलि ठुलो चाहिँ आकारको एयरलाइन्सहरूसँग हामीले सहकार्य गरेर काम गर्न सक्यो भने यहाँ नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गर्न साथै टिकट त्यसपछि मात्रै ब्यालेन्स हुन्छ, होइन भने 10% मात्रै बोक्ने हामीले 90% बोक्ने विदेशी एयरलाइन्सलाई हामी त्यसलाई ब्यालेन्सै गर्न सक्दा रहेछौँ। उसले चाहिँ माग र आपूर्तिको आधारमा बढाउने र घटाउने त्यो अधिकार राख्दो रहेछ। हामीले जतिसुकै चाहिँ त्यो जिएसएलाई बोलायौँ, ट्राभल एजेन्सीमा छापा मार्यौँ, सबै खालका उपाय अपनायौँ, तर त्यो घटाउन सकिएन। त्यो बेला घटाउनु पर्ने बेलामा आफै घटाउँछन्, बढाउनु पर्ने बेला आफै बढाउँछन्। किन बढायो भन्ने चाहिँ हामीलाई त्यस्तो कुनै अधिकार पनि रहँदैन, उही भन्ने बाहेक अरू कुनै अधिकार रहँदैन। त्यो एउटा कठिनाइको रूपमा छ। त्यसका लागि चाहिँ अरू उपाय नै छैन, यही नै हो, यही नेपाल एयरलाइन्सलाई नै शक्ति सशक्त बनाउने हो। त्यसका लागि एउटा सहज कुरा चाहिँ यो केपटाउन कन्भेन्सन गऱ्यो भने लिजमा लिने कुरा पनि दिने र लिने दुइटैलाई एउटा विश्वसनीय चाहिँ आधार त्यसले दिँदो रहेछ। त्यसो भयो भने मात्रै लिनेलाई पनि सजिलो, दिनेलाई पनि सजिलो हुँदो रहेछ। त्यो केपटाउन कन्भेन्सनको हामी पक्ष राष्ट्र बन्नुपर्ने गरी सबै तयारी भएको छ। अब क्याबिनेट हुन्छ, अब संसदमा लान साथै त्यो भयो भने लिजको प्रक्रिया चाहिँ सहज हुन्छ भन्ने लाग्छ। र अब साना प्लेनहरू अहिले दुईवटा चलिरहेका छन्, जताततै साना प्लेनहरूको आवश्यकता देखिएको छ, माग भएको छ। दुईवटा मात्रै चलेका कारणले धेरै सेवै गर्न सकिँदैन। त्यसैले के गर्न सकिएला भनेर विभिन्न बेलामा सोच्ने क्रममा म आउँदा आउँदै सोचेको, अहिलेसम्म त्यसले मूर्त रूप चाहिँ लिएको छैन। अध्ययन पनि गर्न लगाइयो। प्रदेशसँग समन्वय गरेर प्रदेश प्रदेशमा चाहिँ सानो ट्विनिटरहरू चाहिँ तत्तत् प्रदेशमा भइदियो भने त्यसले तत्तत् प्रदेशमा सेवा गर्न पुर्याउन सक्थ्यो। त्यसको सञ्चालन, खरिदको यसको मोडालिटी र त्यसको पारदर्शी व्यवस्थापन के गर्ने भन्नेमा चाहिँ प्रदेशहरू पनि उत्साहित छन्। गण्डकी प्रदेश र कोशी प्रदेश दुईटा चाहिँ अलि अग्रसरताका साथ अगाडि लाग्नु भएको छ। कर्णाली, सुदूरपश्चिम लगायतमा पनि त्यत्तिकै आवश्यकता छ। यही मोडालिटीबाटै जानुपर्छ भन्नेमा छौँ हामी। यसको ठोस प्रस्तावसहित अब अगाडि हामीले काम गर्नुपर्नेछ। यिनै विषय म राख्न चाहन्छु। र अहिले अब पर्यटन नीति भर्खरै मन्त्री परिषदबाट पास भएको छ, संस्कृति नीति मन्त्री परिषदमै छ र हवाई नीतिमा हामी अहिले अब अन्तिम अन्तिम चरणमा छौँ छलफलको। सरकारवालासँग बसेर छलफल गरिसकेका छौँ तिनवटा नीतिहरू। त्यसपछि ऐनहरू अब यहीँ समितिमा पनि ऐन छ, राष्ट्रिय सभामा पनि हाम्रो पर्यटन ऐन छ, क्यासिनो नियमावली जुन अनुसार बनाउनु पर्ने थियो हिजो मन्त्री परिषदको विधेयक समितिले क्याबिनेटमा प्रस्तुत गर्ने गरी हिजो पारित गरेका छ। लगायत यी नीतिगत र कानुनी काम अरू 9वटा ऐनहरू हामीसँग क्रमशः चाहिँ त्यो क्रमबद्ध हिसाबले चाहिँ कुनै संसदमा पुगेका छन्, कुनै कानुन मन्त्रालयमा छन्, कुनै अर्थ मन्त्रालयमा छन्। यसरी हामीले विभिन्न जरुरी पर्ने ऐनहरू अगाडि बढाइरहेका छौँ। र म यही विश्वास के दिलाउन चाहन्छु भने हामी कामको समीक्षा गर्दै अब परिणाम दिने गरी, देखाउने गरी अगाडि बढ्छौँ। कतिपय सानो कुराले पनि मैले उदाहरण मात्रै दिन खोजेको, यो प्रवृत्ति पनि हामीले बसाउनुपर्छ जस्तो लाग्छ। सांस्कृतिक संस्थान यसपटक गत वर्षभन्दा 70% चाहिँ आम्दानी बढाउन सफल भयो। त्यो अर्थ मन्त्रालयको चाहिँ यसपटक सार्वजनिक संस्थान कसैले आम्दानी बढायो भने मात्र सांस्कृतिक संस्थान एउटाले बढायो, त्यो चाहिँ अहिले अर्थ मन्त्रालयको रिपोर्टमा छ। त्यसको पछाडिको कारण एउटै के हो भने त्यो हल भाडाबाट चल्ने संस्था हल भाडा दिने क्रममा चाहिँ मिनाहा गरिदेऊ, छुट गरिदेऊ, डिस्काउन्ट गरिदेऊ भनेर त्यो धराशयी भएको रहेछ। त्यो कुरा म मन्त्री हुँदा हुँदै भन्दा भन्दै जिएमले भनेपछि मैले कसैले मैले भनेको पनि गर्नु पर्दैन, प्रधानमन्त्रीले भने पनि गर्नु पर्दैन। जुन संस्था भाडाबाट चल्छ त्यो संस्थाले भाडा मिना गरी चल्छ कसरी भनेपछि अनि त्यो उहाँले त्यही कुरा टेकेर त्यो भाडा सबैले भाडामा लिन थालेपछि बिचैमा चाहिँ केही आम्दानी भयो, एउटा चाहिँ रेकर्डिङ स्टुडियो खोल्यो, नृत्य र अभिनयको चाहिँ छुट्टै प्रशिक्षणको चाहिँ क्लास लिन थाल्यो। अहिले पछिल्लो दिनमा एउटा चाहिँ सानो हल जुन त्यो पनि भाडामा जान्छ, अत्याधुनिक हल पर्यटन विभागको पैसाबाट चाहिँ बनायो र यसपटक त्यो उपलब्धि भयो। देख्दा सानो तर के भने यो कुरा गर्न हुन्छ र गर्न हुँदैन भन्ने कुराको छिनोफानो गरिदिएर हुन्न भन्ने कुरालाई हुन्न मात्रै भन्ने हो भने सुशासन स्थापित हुन्छ र प्रगति हुन्छ भन्ने कुराको यो एउटा सानो तर देखाउन मिल्ने उदाहरण हो। अघि भर्खरै हामी बनकाली जुन वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय छ त्यो पशुपति क्षेत्र विकास कोष अन्तर्गत चल्छ। त्यहाँका विद्यार्थीलाई हामीले मन्त्रालयमै बोलाएर, टिचर र विद्यार्थीलाई बोलाएर मन्त्रालयमै सम्मान गरेर त्यो कार्यक्रम सकेर हामी यहाँ आएको। 14 जना विद्यार्थी जहाँ संस्कृतमा नम्बर कम आउँछ, म आफू पनि संस्कृत ब्याकग्राउन्डको हो, संस्कृतमा नम्बर कम आउने विषय हो, तर पनि 14 जना विद्यार्थी रहेछन् यसपटक जम्मा। 14मा 11 जनाले ए प्लस ल्याए, 3 जनाले चाहिँ ए ल्याए। त्यस्तो अवस्थाका बिचमा छात्रावासको समस्या छ त्यहाँ भने जस्तो छैन, अरू सेवा सुविधा छैन, टिचरहरूले पनि कोषबाट पाउनुपर्ने जुन कुरा हो कोषसँगै उहाँहरूको कुरा मिलिरहेको छैन, तर त्यति राम्रो रिजल्ट ल्याएका छन्। त्यस कारणले केही सानो प्रयत्नले पनि राम्रा भइरहेका कामका बारेमा पनि हामी सबैले संसददेखि समिति सरकार सबैतिर चाहिँ केही एडभोकेसी गर्यो, केही कुरा चाहिँ भन्यो बोल्यो भनेदेखि एउटा उत्प्रेरणा मोटिभेसनतिर हामी जान सक्छौँ, त्यसले राम्रो गर्छ भन्ने कुरा पनि सिद्धिएर संसदमा पनि कुन लेभलमा बहस गर्ने, समितिमा पनि अथवा अरू ठाउँमा पनि कुन खालको कुरा गर्ने भन्नेबाट पनि अलिकति हामी च्युत भएको, वञ्चित भएको जस्तो कुराले पनि नराम्रो असर गरेको छ भन्ने लाग्छ। अब हामी सबै मिलेर राम्रो नीति बनाउने, राम्रो ऐन बनाउने र राम्रो किसिमले हाम्रा संरचनामा काम गर्ने मान्छेका बिचमा प्रवृत्तिगत सुधार पनि जरुरी देखिन्छ र पर्यटन बोर्डलाई र पर्यटन बोर्ड मार्फत निजी क्षेत्रलाई ठुलो भरोसा गरेर हामीले काम गरिरहेका छौँ। निजी क्षेत्रलाई जति भरोसा गरेर अगाडि बढाउन सकियो त्यति राम्रो हुन्छ भन्ने कुरा मेरो निष्कर्ष हो। खालि निजी क्षेत्रलाई दुई तिनवटा कुरामा मात्रै, एउटा उसले कर छली गर्नु भएन, कर चाहिँ राज्यलाई इमान्दारीपूर्वक बुझाउनु पर्यो। दोस्रो, आफ्नोले काम दिएका कामदारहरूको श्रमको शोषण गर्नु भएन, उसको श्रमको मूल्य चाहिँ उसले उचित मूल्य चाहिँ दिनु पर्यो। तेस्रो, उपभोक्ताहरूलाई उसले अधिकतम ठगी गर्नु भएन कि ठिक्क नाफा लिनु पर्यो, एउटा आचार संहितामा रहेर नाफा लिनु पर्यो, एउटा सिद्धान्तमा रहेर नाफा लिनु पर्यो। यो तिनवटा कुरामा राज्यले कन्फिडेन्सका साथ नियमन गर्यो भनेदेखि बाँकी निजी क्षेत्रलाई चाहिँ जति धेरै हामीले एक्टिभ गराउन सक्यौँ, जति धेरै आश्वस्त गर्न सक्यौँ, त्यति नै यो पर्यटन क्षेत्रको चाहिँ विकास हुन्छ भन्नेमा छौँ। र यो पर्यटन क्षेत्रको विकासका लागि यसका बहुआयामिक जुन पक्षहरू छन् ती पक्षलाई पनि हामीले कन्फिडेन्समा लिएर सँगसँगै काम गर्नुपर्छ भन्ने लाग्छ। यसका लागि यही पर्यटन संवादलाई नै हामी एउटा निर्णायक प्रक्रियाबाट अगाडि बढाउन चाहन्छौँ। प्रधानमन्त्रीज्यू स्वयं संलग्न हुनुभएको हुनाले यसमा सबै एकाकार भएर जान्छन् भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद।